नमस्कार साथीहरू, स्वागत छ हाम्रो च्यानलमा। आज हामी नेपाली साहित्यका एक महान कथाकार विश्वेश्वर प्रसाद कोइराला बी.पी. कोइरालाको अत्यन्त चर्चित र मनोवैज्ञानिक कथा शत्रुबारे विस्तृत चर्चा गर्दैछौँ। यो कथा कक्षाको नेपाली पाठ्यक्रममा समावेश छ र परीक्षाको दृष्टिकोणबाट पनि अत्यन्त महत्त्वपूर्ण हिँड्यो हो। छोटो आकारको यो कथाले मानिसको मनभित्रको जटिलता, शङ्का, डर र द्वन्द्वलाई यति गहिराईसँग प्रस्तुत गरेको छ कि पढिसकेपछि पनि लामो समयसम्म सोच्न बाध्य बनाउँछ। आजको भिडियोमा हामी कथाको पुनः विस्तृत सारांश, पात्र चित्रण, बुँदागत विश्लेषण, मुख्य सन्देश, साहित्यिक महत्व र आजको सन्दर्भमा सान्दर्भिकताबारे विस्तारमा कुरा गर्नेछौँ। अन्तमा परीक्षाका लागि महत्त्वपूर्ण प्रश्नोत्तर पनि छलफल गर्नेछौँ। यदि तपाईलाई नेपाली साहित्य, कथा विश्लेषण र बी.पी. कोइराला मन पर्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्टमा आफ्नो विचार लेख्नुहोस् र च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। सोभर बी.पी. कोइराला र कथाको साहित्यिक पृष्ठभूमि। बी.पी. कोइराला नेपाली साहित्यमा मनोवैज्ञानिक कथाकारको रूपमा प्रसिद्ध छन्। उहाँले सिद्धान्त फ्रायडको मनोविज्ञानलाई प्रभावित भएर मानिसको उन्सोस्युस मिन्द हिन्दी प्रणालीलाई आफ्ना कथामा उतार्नुभएको हिन्दी हो। शत्रु कथा उहाँको त्यही शैलीको उत्कृष्ट नमुना हो। यो कथा पहिलो पटकको दशकमा प्रकाशित भएको थियो। बाहिरी घटना न्यून भए पनि पात्रको आन्तरिक मनोगो र मनोचाको चित्रण अत्यन्त शक्तिशाली हिँड्यो। कथाको विस्तृत सारांश। कथाको मुख्य पात्र कृष्ण राई वर्षका एक सामान्यतः अत्यन्त शान्त, इमान्दार र न्यायप्रिय व्यक्ति हुन्। उनी गाउँमा सबैको प्रिय थिए। उनको स्वभाव यति राम्रो थियो कि गाउँका साना ठूला विवादमा उनी निसाफ दिन्थे र सबैले उनलाई सम्मान गर्थे। वर्षको जीवनमा उनले कहिल्यै कसैसँग झगडा गरेनन्, कसैलाई हानि पुर्याएनन् र कसैलाई शत्रु ठानेनन्। एक रात उनी घरमा शान्तिपूर्वक सुतिरहेका थिए। अचानक कसैले उनलाई लट्ठीले जोरसँग हान्यो। उनी चोट लागेर बिउजिए। आक्रमणकारी भागिसकेको थियो। भित्तामा लट्ठीको टुक्रा भेटियो। यो घटनाले कृष्ण राईको सम्पूर्ण जीवन उथलपुथल पारिदियो। उनी सोच्न थाल्छन्, मैले कसलाई के बिगारेको थिएँ, किन मलाई मार्ने प्रयास भयो, म कसको शत्रु भए? इदे हिन्दी मेरे बाटोमा हिँड्दा, गाउँलेसँग कुरा गर्दा, आफ्नै घर परिवारसँग बस्दा पनि उनी हरेक व्यक्तिलाई शङ्काको नजरले हेर्न थाल्छन्। उनी आफूलाई प्रश्न गरिरहन्थे, यो मान्छेले नै मलाई हानेको हो कि इते हिन्दी मेरे। विशेष गरी रामे नामको एक व्यक्तिप्रति उनको शङ्का अत्यधिक बढ्छ, तर उनीसँग कुनै ठोस प्रमाण छैन। क्रमशः उनी रातभरि निदाउन सक्दैनन्। उनी एक्लै बस्छन् र बारम्बार एउटै कुरा दोहोऱ्याउँछन्, दुनियाँमा कोही मित्र हुँदैन, सबै शत्रु नै हुन्छन्। इदे हिन्दी मेरन। कथाको अन्त्यमा कृष्ण राई पूर्ण रूपमा मनोवैज्ञानिक द्वन्द्व हिन्दी पनुईमा फसेको अवस्थामा देखिन्छन्। एउटा अज्ञात आक्रमणले उनको शान्त जीवनलाई पुरै नष्ट गरिदिएको हिँड्यो। कथाको बुँदागत विश्लेषण। कथाको स्वरूप र प्रकार। यो चरित्र प्रधान र मनोवैज्ञानिक कथा हो। बाहिरी घटना र संवाद न्यून छन्, तर पात्रको आन्तरिक चिन्तन मोनोलोग अत्यधिक हिँड्यो। केन्द्रीय विषयवस्तु शत्रुता बाहिरी होइन, आफ्नै मनभित्रको शङ्का नै सबैभन्दा ठूलो र खतरनाक शत्रु हो। पात्रको मनोवैज्ञानिक परिवर्तन। सुरुमा अत्यन्त शान्त र विश्वासिलो कृष्ण राई एउटै घटनापछि पुरै शङ्कालु पनि बन्न पुग्छन्। यो परिवर्तन बी.पी. कोइरालाको मनोवैज्ञानिक लेखन शैलीको उत्कृष्ट उदाहरण हो। मनोवैज्ञानिक पक्ष। फ्राइडियन प्रभाव स्पष्ट हिँड्यो। हिन्दी सुबेन्थुमले व्यक्तिलाई कसरी बदल्न सक्छ भन्ने देखाएको हिँड्यो। प्रतीकात्मक तत्व लट्ठीको टुक्रा, अजिन अज्ञात खतरा र अचानक आक्रमण, कृष्ण राईको अनिद्रा, अजिन आन्तरिक द्वन्द्व र मानसिक अशान्ति। सामाजिक सन्देश। समाजमा देखिने शान्ति र सम्मानको पछाडि पनि अज्ञात शत्रुता लुकेको हुन सक्छ। मानिसलाई पुरै चिन्न असम्भव हिँड्यो। भाषाशैली। भाषा सरल, स्पष्ट र बोलचालको हिँड्यो, तर भावना र मनोचाको चित्रण अत्यन्त गहिरो र प्रभावशाली हिँड्यो। कथाको अन्त्य खुला अन्त्य, ओपन एन्डिङ हिँड्यो, जसले पाठकलाई आफै सोच्न बाध्य पार्छ। मुख्य पात्र चित्रण। कृष्ण राई कथाको नायक। सुरुमा आदर्शवादी, शान्त र न्यायप्रिय, घटनापछि शङ्कालु, डरपोक र एकान्तप्रिय। रामे शङ्काको मुख्य केन्द्र, तर प्रत्यक्ष दोषी पुष्टि हुँदैन। गाउँले समाज निष्क्रिय साक्षीको रूपमा चित्रित, जसले कृष्ण राईको परिवर्तनलाई देखिरहेको हिँड्यो। कथाबाट मुख्य सिकाइ र सन्देश। अत्यधिक शङ्का र डरले असल मान्छेलाई पनि नष्ट गर्न सक्छ। साँचो शान्ति बाहिरी परिस्थितिमा होइन, आफ्नै मनमा खोज्नुपर्छ। एउटा सानो घटनाले जीवनको दृष्टिकोण पुरै बदलिदिन सक्छ। आजको सामाजिक सञ्जाल, अफवाह र साइबर दुनियाँमा यो कथा अझ बढी सान्दर्भिक छ, किनकि शङ्का हिन्दी पनि सजिलै फैलिन्छ।
परीक्षाका लागि महत्त्वपूर्ण टिप्स। यो कथा परीक्षामा सारांश लेख्नुहोस्, पात्र चित्रण गर्नुहोस्, केन्द्रीय विषयवस्तु के हो, मनोवैज्ञानिक कथा किन भनिन्छ जस्ता प्रश्न आउन सक्छन्। अन्त्य। यो थियो बी.पी. कोइरालाको शत्रु कथाको विस्तृत सारांश र गहिरो बुँदागत विश्लेषण। तपाईंलाई यो कथा कस्तो लाग्यो? तपाईंको जीवनमा सबैभन्दा ठूलो शत्रु के हो जस्तो लाग्छ? कमेन्टमा आफ्नो विचार सेयर गर्नुहोस्। अर्को भिडियोमा बी.पी. कोइरालाको अर्को चर्चित कथा वा अर्को नेपाली लेखकको कथा लिएर आउनेछु। यो भिडियो मन परे लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। सब्स्क्राइब गरेर घन्टी आइकन थिच्नुहोस्। धन्यवाद। जय नेपाल।